तपाई हाम्रो टिभी, राम्रो टिभी।
माया पनि लगाइदेऊ, बोतलको पानी भनिरहेछ, तिमीले पनि खाइदेऊ। ऊ त्यो नानीले अघिदेखि एक हेरिरहेछन्, जाऊ न गएर माया लगाइदेऊ।
लाग्न त मलाई एउटीको भर लाग्छ, खै त वा लाउन त मलाई एउटाको भर लाग्छ, तिमीले गएर माया लगाइदेऊ त भन्यौ जेरी, तर छेउमै उसको बोयफ्रेन्ड छ कि डर लाउँछ।
आज भन्यो भोलि भन्यो दुई दिनको चोला, आज भन्यो भोलि भन्यो दुई दिनको चोला। जाऊ न त्यहाँ गएर सोध, त्यहाँ सँगै आएको त दाइ भाइ जस्तो लाग्छ, बोयफ्रेन्ड नै त होइन होला।
राम्री ठिटी पायो भने खै वा राम्री ठिटी पायो भने छोड्ने होला होइन, हो कि होइन? राम्री ठिटी पायो भने छोड्नेवाला होइन। ए नानी भनिदेऊ त तिम्रो बोयफ्रेन्ड छ कि छैन? छैन रे।
जति हेऱ्यो त्यति राम्रो, आरुघाटको सेरो फेरो हो कि होइन? जति हेऱ्यो उति राम्रो, आरुघाटको सेरो फेरो। यति राम्रो ठाउँमा बस्न पाए जसले नि भन्छ मेरो। त्यहाँबाट नि हेऱ्यो यहाँबाट नि हेऱ्यो, हेरिसकेपछि त्यो नानीलाई यो केटाले पक्कै माया बेऱ्यो। यता माया प्रीति के बेर्दै थियो, मलाई पनि उ त्यहाँनिर दाँत फुक्लिया बुढाले निच्चा हाँसेर हेऱ्यो।
यति बेला हामी दोहोरी गाउँछौँ, सबैको ताली चाहिन्छ है हामीलाई चाहिँ। तर एकचोटि हुटिङ चाहियो, हुटिङ।
ए बिचमा एउटा मुक्तक भनेर भन्छु, हुन्छ कि हुँदैन? अलिकति किबोर्ड सानो बनाइदिनु होला। यो चाहिँ मैले जिन्दगीमा परेको घटनालाई समेटेर मुक्तक बनाएको हो है। अब कसैको जिन्दगीसँग मेल खाएछ भने त्यसलाई सम्यक मात्र मान्नु होला। मुक्तक सुनिले एकचोटि ताली साथमा बजाइदिनु नि त। एउटा मान्छेको बारेमा भन्दैछु। एक दुईचोटि भेटेको एउटा मान्छे छ क्या, एक दुईचोटि भेटेको त्यो मान्छे आरुघाटबाट काठमाडौँ गएर बसेको, अनि काठमाडौँमा चलेको चलेको तिनवटा रेस्टुरेन्टको साउ रहेछ। आज आ त छैन होला।
ए मभन्दा धनी रहेछ त्यो त है।
एक दुईचोटि भेटेको त्यो मान्छे आरुघाटबाट काठमाडौँ गएर बसेको, अनि काठमाडौँमा चलेको चलेको तिनवटा रेस्टुरेन्टको साउ रहेछ। मान्छे त अधवैँसे नै हो, त्यस्तै 45-50को हाम्रो विश्वदाई जत्तिकै अधवैँसे हो। मान्छे त अधवैँसे नै हो त्यो मान्छे, तर पनि त्यो अधवैँसीको मनमा मेरो कलकलाउँदो जवानीको लागि अलिकति ठाउँ रहेछ। म तिमी बिना बाँच्नै सक्दिनँ जेरी, म तिमी बिना बाँच्नै सक्दिनँ भनेर मरि हत्या गर्यो। बरु मेरो सारा सम्पत्ति तिम्रै नाममा गरिदिन्छु, एकचोटि घरमा हेर्न आऊ भनेर डाक्यो। अब पैसै दिन्छ भने करोडौँको सम्पत्ति आउँछ भने मान्छे बुढो भयो भने त नि के हुन्छ भनेर हेर्न गएको त त्यसको बाजे त पोहोरको भ्यालेन्टाइन डेमा I love you जेरी भनेर गुलाबको फुल दिने केटाको पाउ रहेछ। त्यस्तो परेको क्या मलाई, त्यही भएर मक्ख पर्न हुँदैन है बहिनी हो, तिमीहरूलाई त्यस्तै पर्ला नि।
छैन हामी पनि शेरभन्दा कम छैन। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला चेलीको दम छैन, चेलीको दम छैन, हामी पनि शेरभन्दा कम छैन। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए के खानलाई उफ्रेको हौ तिमी, उफ्रेको हौ तिमी, विचार गर गोर्खामा छौ तिमी। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला उफ्रेको हौ तिमी, उफ्रेको हौ तिमी, विचार गर गोर्खामा छौ तिमी। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला। राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ।
ए भएपछि गोर्खा मान्छे डराउनु पर्ने।
हो।
ए बिना स्वादमा म त्यसै कराउन, म त्यसै कराउन, जो जहाँ भए नि म कोहीसँग डराउन। माया पानको माया तिमीलाई।
सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, कोहीसँग मराउन कोहीसँग डराउन, जो जहाँ भए नि म डराउन। माया पातो पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए गल्ती गरे केही पटक माफी छ, केही पटक माफी छ, यस्तालाई त म चाहिँदैन बुढा नै काफी छ। माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँदै केही पटक काफी छ, केही पटक काफी छ, म चाहिँदैन बुढा नै काफी छ।
यतातिर पनि नाच्न पर्यो है सबैजना।
माया पातो माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँदै सलला, माया तिमीलाई सम्झन्छु दिन। ऊ त्यो पहेँलो लाउने बहिनीले हाम्रै जस्तो परेछ होला।
अब पनि दोहोरी बोतलको पानीले ताली चाहियो है सबैजनाको, ताली ताली सबैजनाले।
ए हिजो पनि आज पनि सोचे जस्तै भएको छ, के भनेर गाउने होला चिसो बढिरहेछ। बोतलको पानीले तिम्रा चक्सी खानीले हैरान पार्यो तिम्रो बानीले, बोतलको पानीले तिम्रा चक्सी खानीले हैरान पार्यो तिम्रो बानीले, हो हैरान पार्यो तिम्रो बानीले।
हे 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 पायो भने केटीहरूले ठिटालाई सताउने हो कि होइन? पायो भने केटीहरूले ठिटालाई सताउने, मलाई पनि चिसो भएको छ क्यारी ज्यान तताउने। बोतलको पानीले आँखा सँगै सानीले इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सँगै सानीले इज्जत गयो पिउने बानीले। ऐ बोतलको पानीले आँखा सँगै सानीले इज्जत गयो पिउने बानीले। ओ पैसा सिद्धियो पिउने बानीले।
ए
एकैछिन एउटा सूचना मैले जोड्न चाहेँ, त्यसपछि हामी दोहोरी कन्टिन्यू गर्छौँ। यति बेला नाम उमेश अधिकारी, वर्ष 7 को कतिजना नाच्न आउँछ? सबैले नाच्न आउँछ? ल एकचोटि को कोलाई नाच्न आउँछ हात उठाउनुहोस् त। ल उहाँ चाहिँ नाच्नुहुन्छ जस्तो मलाई लागिरहेछ। पक्कै पनि यति बेला हामी दोस्रो आरुघाट महोत्सवमा रमाइरहेका छौँ। आज महोत्सवको छैटौँ दिन हो र आज पनि हिजो जस्तै भव्य अनि सभ्य कार्यक्रम हुनेछ भन्ने कुरामा दुई मत छैन। कला, संस्कृति, इतिहास र पर्यटन आरुघाट क्षेत्रको पहिचान, संरक्षण र प्रवर्धन भन्ने यो मूल नाराका सहित हामीले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ, महोत्सव सञ्चालन गरिरहेका छौँ। र आज एकदमै देशभरिका ख्याति प्राप्त कलाकार गायक पशुपति शर्मा, त्यस्तै नेपाल आइडलमा उधुम मचाउन, धुम मात्र होइन उधुम मचाउन सफल हुनुभएका तपाईँ हामीसँगै चित परिचित कलाकार हुनुहुन्छ, उहाँ पनि केशल कडेलजी। र त्यस्तै दोहोरीकी रानी बबिता बानियाजीलाई सबैले चिन्नुहुन्छ होइन? दोहोरी पनि सुन्नुपर्छ आज, निकै रमाइलो हुनेछ। पक्कै पनि यता तपाईँहरू पिङ पनि खेलिरहनु भएको छ, त्यस्तै उता चिफेटी पनि खेलिरहनु भएको छ। अब हामी माहौल बिस्तारै बिस्तारै तात्दै जानेछ। तपाईँलाई आज म गजल, मुक्तक, त्यस्तै गरेर कविताहरू पनि सुनाउँछु, दोहोरी भाकाहरू पनि सुनाउनेछु। र विशेष गरी मेरो मात्र होइन, पशुपति शर्मा दोहोरीका राजा भनेर चिनिने पशुपति शर्मा दाई पनि आउँदै हुनुहुन्छ, उहाँको पनि विशेष प्रस्तुति हुनेछ। र क्रिसल कडेलको पनि प्रस्तुति हामी प्रस्तुत गर्ने नै छौँ। सबैजना अलिकति टाढा टाढा।
सन्चै छ तपाईँहरू? कस्तै हाँसेको भई त्यो आमाहरू त। आज त अचम्म लाग्यो होला है तपाईँहरूलाई त। त्यो ट्याक्सीमाथि बसेर हे मेरो भगवान् भन्ने जेरी त कानमा पनि यत्रो यत्रो नाकमा पनि बुल्ला गिल्लाएर आइज बनिएको छ हेर्नु नि त्यहाँ फेरि। आज चाहिँ म नढाँटिकन भन्नु पर्दाखेरि म चाहिँ यो शंकर छेत्रीलाई चाहिँ कार्यक्रम चलाउन सघाउनको लागि जेरी माइचाङ भएर आएको उही।
यो छेत्रीको छोरीलाई माइजङ्ग भएको कस्तो दिएको छु बान्द है दिदी?
ओहो जेरी, के छ तिम्रो खबर?
हजुर, म त सन्चै छ है, तपाईँ सन्चै छ?
यो तिमीले लाएको सुनकै हो त?
सुनको त होइन, सुनको जाँदै जस्तै वा।
ए भनेपछि कुरा बुझियो, सुनको होइन। आजभोलि पाइन्छ नि बजारतिर डुप्लिकेट सुनकै डुप्लिकेट सुन, त्यही लगाएर आयो।
डुप्लिकेट होइन, यो केटाले के भन्दो रहेछ भनेर सुन होइन भनेको त पत्याएछ भाइ। सुनेको हो नि त, अनि म कहाँ डुप्लिकेट लाएर हिँड्छ त?
सुनकै लाग्यो? कहाँ यहीँ गोर्खामा किने हो?
आरुघाट बजारमा किनेको, यहाँ आरुघाटको सबभन्दा चालेको पसलमा गएर।
ए अघि नै पैसा मागेको त्यही भएर रहेछ, बल्ल बुझेँ।
होइन, म अनि त्यहाँ त सुनको गहना किन्न पर्यो भनेर गएको है। कापल फुलेको साउजी रहेछ, यस्तो कालको लाउँदै केटीले लाउने भए त सिधैमा लगाइछ भनेर त्यो भाइ मलाई त।